हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। हिजो जन्माष्टमी, यहाँहरूलाई जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला भन्ने म पनि सकुशल बसिरहेको छु। आज चाहिँ केटो कहाँ हिँड्यो चडक्क परेर भन्ने सोच्नु भएको होला सबैजनाले, होइन? आज चाहिँ हाम्रो बलकोट सेवा समाजको दर खाने कार्यक्रम छ, कलाकारहरू आउनुभएको छ। म चाहिँ आज त्यतैतिर लागेँ, जानु त पऱ्यो अब धेरै दिनको तिजको कार्यक्रममा, होइन? त्यही भएर तिजको कार्यक्रममा म पनि अब दर खान हिँडेँ, अब त्यसपछि बिचमा मेरो बुढीले पर्खिनु भएको छ, बुढीले पर्खिसकेपछि बुढीलाई पनि भेट्नु पऱ्यो, होइन? म चाहिँ अहिले सतुवाबाट टक्क अब बसमा चढेर बरदुबई जान्छु। पहिला एउटा काम छ, सानो काम छ, त्यो काम गरेर त्यसपछि म बुढीलाई भेट्छु। अनि त्यसपछि 1 बजीदेखि साँझसम्म छ आज हाम्रो कार्यक्रम, 1 बजीदेखि। त्यसपछि 1 बजे 1:30 बजीतिर हामी चाहिँ त्यो कार्यक्रममा गइन्छ। सबैजना साथीहरू टन्नै हुनुहुन्छ मसित, मेरो साथीहरू पनि हुनुहुन्छ, लेडिज प्लस जेन्ट्स। त्यही भएर केटो आज चडक्क परेर, होइन, लुक्स चाहिँ टक्क लागेर, होइन, यस्तो छ मेरो लुक्स चाहिँ आजको। अब उहाँ गएर चेन्ज गर्ने हो, फेरि टी सर्ट चेन्ज गर्ने हो, टी सर्ट किनी बक्सिया छ, त्यो टी सर्ट चेन्ज गरेर त्यसपछि आज पार्टीतिर जाने हो। त्यो टी सर्टको पनि म लुक्स देखाउँछु, सबैजनाले हेर्नु होला। अनि सबैजनाले प्लिज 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 हृदयदेखि यहाँहरूलाई मनभित्रबाट भन्न चाहन्छु, यो मेरो युट्युब च्यानललाई जगल्टे भ्लगलाई प्लिज सबैले मोनिटाइज गर्नमा हेल्प गर्नु पऱ्यो। लाइक कमेन्ट सेयर वाच सबै पुऱ्याइदिनु पऱ्यो, सबैजनाले सेयर गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो है त। अनि म चाहिँ अहिले अब यहाँबाट बस चढ्छु, बस चढेर त्यसपछि म बरदुबई पुग्छु। आजको यात्रा मेरो बरदुबईको, प्रतीक्षा गर्नु है त।
सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद प्रकट गर्दै अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सर्भिसका प्रोप्राइटर आदरणीय व्यक्तित्व राजु घिमिरेजी हुनुहुन्छ, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँले पनि हामीलाई यो कार्यक्रम सफल बनाउनका निम्ति हामीलाई स्पोन्सर गर्नुभएको छ। यसै गरी बेस्ट एन्ड फास्ट संयोजक हुनुहुन्छ, उहाँलाई पनि पुनः अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दै नास्टा रियल इस्टेटका प्रतिनिधिज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँबाट प्रतिनिधित्व गरेर हाम्रो बाबुराम पौडेलजी हुनुहुन्छ, बाबुराम पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी न्यू डेलिसियस फुड मार्ट मिनी मार्टका सञ्चालकज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई यो कार्यक्रमलाई सफल बनाउनका निम्ति हामीलाई दिनरात नभनिकन तपाईँहरूलाई के गर्नुपर्छ तपाईँहरूले भन्नुहोस्, सहयोग गर्नका निम्ति हामी एकदम तयार अवस्थामा छौँ भनेर हामीलाई निरन्तर सहयोग गर्ने सामाजिक व्यक्तित्व सैनामैना सेवा समाज युएका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र आजको यस कार्यक्रमलाई पनि विशेष सहयोग प्रदान गर्नुभएका केशव भट्टराईज्यूलाई यहाँबाट सम्झना समर्पण साथै अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी गामदेव घिमिरे हुनुहुन्छ, नेपाली समाज युए सँगसँगै विभिन्न सङ्घ संस्थाहरूमा आबद्ध सामाजिक व्यक्तित्व, उहाँले पनि यो आजको कार्यक्रमलाई सफल बनाउन निम्ति आर्थिक सहयोग प्रदान गर्नुभएको छ। उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न निम्ति अनुरोध गर्न चाहन्छौँ। हामीले यहाँहरूलाई नाम उच्चारण गर्दै गर्दा कृपया हाम्रा स्वयंसेवक साथीहरूले उहाँहरूलाई यस स्टेजसम्म ल्याउने शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै गरी बाबुराम पौडेलज्यू उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी माया बेलवासीज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अप्सरा घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी गणेश प्रसाद पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भीमलाल घिमिरेज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। पक्कै पनि यहाँहरू कति बेला नाच्न पाइन्छ भनेर बस्नुभएको छ, यहाँहरूको त्यो समयलाई पनि हामी पक्कै पनि ढिला नगरिकन हामी प्रस्तुत प्रदान गर्नेछौँ। यसै गरी नारायण पन्थीजी हुनुहुन्छ, यहाँलाई पनि अतिथि यस्तै यस्तै प्रस्तुति पक्कै पनि यहाँहरूमाझबाट पनि यहाँहरूलाई अत्यन्तै
ठुला भएर कहाँ
यिनी त उहाँ आउनु,
सुमधुर आवाजमा सुमधुर साङ्गीतिक प्रस्तुतिहरू
तपाईँको भन्नु
मेरो ठुलो सेट्टारी
उहाँले दिनुहुनेछ। यसै गरी कृष्ण नेउपाने झन् ह्यान्डसम अर्कै पशुपति गैरेजी हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यहाँ मैले सोधेँ
यसै गरी जानुका घिमिरेजी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु।
त तपाईँ हाम्रो राम्रै पहिचान हुन्छ। म सोधिनँ, बाँकी भित्रै गएर सोधौँला, कमेन्टमा गएपछि नम्बरबाट सोधौँ।
र यसै गरी निर्मला पन्थीजी हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दै आजको यस कार्यक्रमलाई
अहिले यहाँ
भइहाल्थ्यो नि मेरो, युट्युबमै नगर्दा यता नभइरहेछ।
जान्छ, आत्तिनु भएन। फुलवासमा गरिदिने, यति हेरिदिने, छोडिदिने।
गुरुजी
मेरो मैले
हरि ओम।
ल भजन गाम।
ओम स्थिताय सहस्रमूर्ताय सहस्रपादाक्षिशिरोधारिणे सहस्रनामे पुरुषाय सहस्रकोटि युगधारिणे ओम दीपसाक्षी नारायण नमस्तुते। ओम शुभं भवतु कल्याण रोगारोग्य धन सम्पदा मम शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। ओम गणानां त्वा गणपतिगुं हवामहे, प्रेरणां त्वा प्रियपतिगुं हवामहे, निधीनां त्वा निधिपतिगुं हवामहे। वसो मम अहं जानि गर्भधाम त्वं जासि गर्भधामः। ओम सुमुखस्य दन्तस्य कपिलो गजकर्णक लम्बोदरस्य विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि या पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे सङ्कटे चैव विघ्नस्तस्य न जायते।
मलाई पनि हाल्नु।
शुक्लाम्बरधरं देवं शशिवर्णचतुर्भुजं प्रसन्नं ध्यानं ध्यायत सर्वविघ्नोपशान्ते। ओम श्री गणेशाय नमो नमो। ओम दीपसाक्षी नारायण नमोस्तुते। बोले भक्तवत्सल भगवानको आजको आनन्दको अर्घाखाँची बलकोट सम्पर्क समाज युएको बोले नेपाल माता जननीको।
जय जय।
बोले आज हिजो श्रीकृष्ण जन्माष्टमी थियो, श्रीकृष्ण जन्माष्टमीको उपलक्ष्यमा जय होस् सबैको।
84मा घन्टीमा गएर भोट हाल्ने भए
ओम श्रीकृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।
अहिले दिनु रवि
श्रीमन् गणपति नमो नमः। जय जय होस् सबैको कल्याण होस्।
हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ ज्योतिष गणेश गैरेज्यू। यसै गरी अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णजनलाई हार्दिक धन्यवाद प्रकट गर्दै आज अब हामी राष्ट्रको सम्मानका निम्ति हामी जुन देशबाट यो भूमिमा आएका छौँ, हामी हाम्रो देश भुल्दैनौँ, हाम्रो कर्म भुल्दैनौँ, हाम्रो धर्म भुल्दैनौँ।
सत्यनाश
यसै गरी स्वागत राष्ट्रिय गानमा सरिक हुनका निम्ति यहाँहरू सम्पूर्णलाई अनुरोध गर्दै टेक्निसियन मित्रलाई राष्ट्रिय गान बजाइदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु।
रविले 84 मिल्यो, अहिलेको उपनिर्वाचन जित्नु
यसै गरी हामी हाम्रो कर्मभूमिको राष्ट्रिय गानमा पनि सरिक हुनेछौँ। हामी हाम्रो जन्मभूमिको राष्ट्रिय गानमा सरिक भइसकेका छौँ। अब हामी हाम्रो कर्मभूमिको राष्ट्रिय गानमा सरिक हुनेछौँ। कर्मभूमि शब्द मार्फत यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनका निम्ति
दिनुपर्छ, अनिवार्य दिनुपर्छ।
दिदाई केला तिमी यतेर
आजको यस कार्यक्रमकी संयोजक
अति भयो क्या म पनि
यतेर यतेर आउने हेर,
कल्पना पोखरेलज्यूलाई शब्द स्वागत मार्फत यहाँहरू सम्पूर्णलाई स्वागत गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु कल्पना पोखरेलज्यू।
सबै आएर यहीँ बल्ल आउने।
अनि कहाँ पुरा थियो भने त उसले के गरेर भन्छ नि अहिले भन्नेले भन्छन्, गजडी भन्छन्, आफ्नो ठाउँमा छ होला, सबको मान्छे गलत छैन।
र आजको यस कार्यक्रमका विशिष्ट अतिथि यस अर्घाखाँची सम्पर्क समाज युएका जेपी पेखु पोखरेलज्यू र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न अतिथिवर्गहरू र यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि लाग्नुभएका मेरा प्यारा प्यारा आमा बुवा बहिनी दाजुभाइहरूमा म कल्पना पोखरेलको तर्फदेखि सबतर्फी हार्दिक स्वागत गर्न चाहन्छु।
त्यसलाई प्रधानमन्त्री बनाउने भने कसमसित उसले महारानी एउटालाई छोड्दैन। रविला गृहमन्त्री नै ठिक छ, प्रधानमन्त्री हर्क साम्पाङले राष्ट्रपति बनाउन पर्छ, देश कहाँ पुग्छ? हर्कले सबबाट शरण जान्छ, विश्वमा भएका नेपाली नेताहरूलाई उता गराइन्छ।
हामी परदेशमै भए पनि नाचगान भेटघाट कार्यक्रम गरिदिनको लागि यस अर्घाखाँची बलकोट सम्पर्क समाज युएलाई धेरै धेरै धन्यवाद दिँदै मेरा दुई शब्द।
उत्तर कोरिया तामासाई भएको भेष 5 वर्षमा कहाँ पुऱ्याएको थियो नि, हर्कले त्यही ठाउँमा ल्याउँछ। उसले कसैलाई
सम्मान गरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु।
हेलो
यसै गरी मिलन पाण्डेजी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी भुवन पन्थीजी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मोहन पन्थीजी हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी पदम भूषालजी हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रमलाई सफल बनाउनका निम्ति आर्थिक सहयोग प्रदान गर्नुभएको छ, उहाँलाई पनि हार्दिक धन्यवाद सँगसँगै अतिथि आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछौँ। यसै गरी रामप्रसाद नेउपानेजी हुनुहुन्छ, उहाँले पनि यो कार्यक्रम सफल बनाउनका निम्ति आर्थिक सहयोग।
बलकोट अर्घाखाँची सम्पर्क समाज युआईद्वारा आयोजित तीज विशेष कार्यक्रममा उपस्थित सम्पूर्णमा म व्यक्तिगत तर्फबाट र हामी भजन मण्डली हिन्दुराज नेपाल शाखा युएको तर्फबाट यहाँहरू सम्पूर्णलाई तीज विशेष कार्यक्रम तिजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
राख्नु पनि हुन्न त्यस्तो नाम।
हामीलाई आजको यस विशेष कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब पनि हामी भजन तर्फबाट।